नेपालको सेयर बजारमा अहिले एउटा ठूलो हलचल मचिएको छ, हैन त? सबैको चासो र चिन्ताको विषय बनेको छ यो। बजारमा एकाएक यस्तो भुइँचालो किन आयो? ल, आज यसैको गहिराईमा पुगेर कुरा गरौँ। आजको हाम्रो विश्लेषणको सबैभन्दा मुख्य प्रश्न नै यही हो, बजारमा जुन यो उथलपुथल देखियो, यसको पछाडि के हल्ला मात्रै हो कि साँच्चै केही ठोस कारणहरू पनि छन्? आउनुहोस्, यी सबै पक्षलाई एक एक गरेर केलाउँ। कुराको सुरुवात यही अङ्कबाट गरौँ। -47। नेप्से परिसूचक एकै दिनमा 47 अङ्कले तल झर्यो। अब यो सामान्य गिरावट पक्कै होइन। यसले लगानीकर्ताहरूको मनमा एक किसिमको डर पैदा गरेको छ र हामी यही डरको जरोसम्म पुग्ने कोसिस गर्दैछौँ। बजारमा सबैभन्दा धेरै फैलिएको हल्ला हो कालो धनको, अर्थात् अवैध तरिकाले कमाएको पैसा बजारबाट बाहिरिँदैछ भन्ने डर। धेरै लगानीकर्ताहरूको बुझाइमा यही हल्लाले बजारमा बिक्रीको चाप ह्वात्तै बढाएको हो। पछिल्लो समय सरकारले केही ठूला व्यक्तिहरूमाथि अनुसन्धान सुरु गरेपछि अवैध स्रोतबाट आएको पैसा सेयर बजारबाट बाहिरिन लागेको हो कि भन्ने आशंका बढेको छ र यही डरले गर्दा सानादेखि ठूला सबै लगानीकर्ताहरूले हतारमा सेयर बेचेको देखिन्छ। अब यो अवस्थालाई हामी दुई तरिकाले हेर्न सक्छौं। एकातिर यो हल्लाले तत्काल बजारमा बिक्रीको चाप बढायो, जसले गर्दा बजार खस्कियो, यो साँचो हो। तर अर्कोतर्फ केही विश्लेषकहरूले यसलाई बजारको शुद्धिकरणको रूपमा पनि हेरेका छन्। उनीहरूको विचारमा यसले दीर्घकालमा बजारलाई थप स्वस्थ र पारदर्शी बनाउन मद्दत गर्न सक्छ। ल, हल्लाको कुरा त भयो। अब हल्लाभन्दा पर गएर चार्ट र तथ्याङ्कले के देखाउँछ त्यो हेरौँ न। बजारको चाल बुझ्नको लागि प्राविधिक विश्लेषण एकदमै महत्त्वपूर्ण हुन्छ। त्यो दिनको चार्टमा बियरिस रिजेक्सन क्यान्डल बनेको देखियो। अब यो अलि प्राविधिक सुनिएला, तर सरल भाषामा भन्नुपर्दा दिनको सुरुमा बजार माथि जान खोजेको थियो, तर विक्रेताहरू यति धेरै आए कि उनीहरूले मूल्यलाई तलै धकेलेर छोडे। यसले बजारमा कमजोरी आएको संकेत गर्छ। अब यो स्लाइडमा हेरौँ त, यसले बजारको महत्त्वपूर्ण स्तरहरू देखाउँछ। 2910देखि 2960को क्षेत्र एउटा बलियो पर्खाल जस्तो बनेको छ, जसलाई बजारले तोड्न सकिरहेको छैन। अर्कोतिर तलतिर 2800को स्तरले बजारलाई अड्याउने कोसिस गरिरहेको छ।
अनि अर्को महत्त्वपूर्ण कुरा के छ भने मूल्य घट्दा कारोबारको मात्रा चाहिँ ह्वात्तै बढ्यो। यसले बिक्रीको चाप साँच्चै बलियो छ भन्ने पुष्टि गर्छ। यसले के देखाउँछ भने ठूला खेलाडीहरूले नाफा बुक गरेर बजारबाट बाहिरिरहेका हुन सक्छन्।
तर यो बजारको प्रतिक्रिया हल्ला र प्राविधिक कारणमा मात्रै सीमित छैन। यसको पछाडि सरकारले चालेका तीनवटा ठूला र महत्त्वपूर्ण नीतिगत पहलहरूको पनि ठूलो भूमिका छ, जसले बजारमा दीर्घकालीन असर पार्न सक्छ।
यी तीनवटा कदमहरू एक आपसमा जोडिएका छन् र यिनीहरूले देशको पुरै वित्तीय प्रणालीमा ठूलो परिवर्तन ल्याउने संकेत गर्छन्। बजारको अहिलेको अस्थिरतालाई हामीले यी कदमहरूको पृष्ठभूमिमा राखेर बुझ्नुपर्छ।
पहिलो र सबैभन्दा महत्त्वपूर्ण पहल हो नेपाललाई अन्तर्राष्ट्रिय वित्तीय निगरानीको ग्रे लिस्टबाट हटाउने प्रयास। यसका लागि सरकारले सम्पत्ति शुद्धिकरण अर्थात् अवैध पैसालाई वैध बनाउने प्रक्रिया विरुद्ध एकदमै कडा कदमहरू चालिरहेको छ।
र यसले एकदमै राम्रोसँग देखाउँछ कि कसरी अवैध पैसालाई तीन चरणमा वैध बनाउने प्रयास गरिन्छ। पहिलो, पैसालाई ब्याङ्किङ प्रणालीमा प्रवेश गराइन्छ। दोस्रो, त्यसको स्रोत लुकाउन अनेकौं जटिल कारोबारहरू गरिन्छ र तेस्रोमा त्यो पैसालाई घर जग्गा वा सेयर बजार जस्ता वैध क्षेत्रमा लगानी गरिन्छ।
अब दोस्रो सरकारी योजनातिर लागौं। यो हो ब्याङ्क खाताहरूमा निष्क्रिय अवस्थामा रहेको ठूलो रकमलाई लक्षित गर्ने। सरकारले यो पैसालाई फेरि अर्थतन्त्रमा चलायमान बनाउन खोजिरहेको छ। यहाँको मुख्य कुरा के हो भने तथ्याङ्क नै अचम्मको छ। नेपालमा करिब 1 करोड ब्याङ्क खाताहरू 10 वर्षभन्दा बढी समयदेखि निष्क्रिय छन्। सोच्नुस् त।
र ती निष्क्रिय खाताहरूमा अनुमानित 1.5 खर्ब रुपैयाँ भन्दा बढी रकम रहेको छ। यो निष्क्रिय पुँजीलाई अर्थतन्त्रमा ल्याउन सक्यो भने यसले पक्कै पनि ठूलो प्रभाव पार्न सक्छ।
तेस्रो पहल हो सुशासन मार्गचित्र 2082। यो एउटा बृहत प्रशासनिक सुधारको योजना हो, जसको मुख्य उद्देश्य सरकारी संयन्त्रलाई थप प्रभावकारी र छरितो बनाउनु हो।
यो सुधार अन्तर्गत उस्तै उस्तै काम गर्ने वा खासै प्रभावकारी नदेखिएका एक दर्जनभन्दा बढी सार्वजनिक निकायहरूलाई कि त खारेज गर्ने कि गाभ्ने वा पुनर्संरचना गर्ने लक्ष्य राखिएको छ।
ल, अब यी सबै जानकारीलाई एकै ठाउँमा जोडेर हेरौँ। बजारको यो डरलाई सरकारका यी दीर्घकालीन सुधारका प्रयासहरूसँग कसरी जोड्न सकिन्छ त?
यो चार्टले अहिलेको मुख्य द्वन्द्वलाई देखाउँछ। एकातिर बजारको भावना डरले भरिएको छ, तर अर्कोतर्फ ब्याङ्किङ प्रणालीमा ब्याजदर कम हुनु जस्ता देशका आर्थिक आधारहरू अझै पनि बलिया र बजारका लागि अनुकूल नै छन्।
समग्रमा भन्नुपर्दा बजार अहिले एक संक्रमणकालीन अवस्थाबाट गुज्रिरहेको छ। तत्कालको अनिश्चितता र भविष्यमा आउन सक्ने थप पारदर्शी र स्थिर प्रणाली बीचको यो एक किसिमको टक्कर हो।
यी सबै सुधारका प्रयासहरूले तत्कालको लागि बजारमा केही पीडा दिए पनि के यसले अन्ततः एक बलियो र पारदर्शी बजारको जग बसाल्न मद्दत गर्ला त? यो प्रश्नले हामीलाई सोच्न बाध्य बनाउँछ। आजका लागि यति नै। फेरि भेटौँला।